समाचारलाई राम्ररी सोध्छ र सबै न्यायप्रेमी जनसमुदायहरूले आज हाम्रो देशमाथि अमेरिकी साम्राज्यवादले हाम्रै देशका दलालहरूलाई प्रयोग गरेर हामी नेपालीहरूमाथि जुन
जो अमेरिकाको पक्षमा काम गर्ने राजनीतिक पार्टीहरू, प्रशासनमा बस्ने मान्छेहरू, कतिपय सबै होइन, कतिपय तपाईँ चाहिँ मिडियामा काम गर्ने मान्छेहरू पनि एमसिसीको भजन गाइराखेका छन्। श्रीलङ्काले किन क्यान्सल गर्यो? त्यसलाई चाहिएको थिएन अमेरिकी डलर। तान्जानियाले किन स्वीकार गरेन? मेडागास्करले किन स्वीकार गरेन? कोसोभोले किन स्वीकार गरेन? यहाँ तपाईँको चाहिँ नि एमसिसीका पक्षधरहरू के भन्छन् भने मङ्गोलियाले पास गर्यो नि, मङ्गोलियाले पास गर्यो नि भन्छन्। एमसिसीको तपाईँको चाहिँ हिसाब किताब एमसिसीले मात्रै गर्न पाउने, हामीले त्यहाँ हेर्न हिसाब किताब अडिट गर्न नपाउने भनेपछि यो त लाटाले पनि बुझ्ने कुरा हो नि। आजभन्दा 27 वर्ष पहिले अहिलेका सत्ताधारी र प्रतिपक्षका बिचमा महाकाली सन्धि हुँदाखेरि के भनेका थिए उनीहरूले? के भन्थे? महाकाली सन्धि पारित गरेपछि त्यहाँबाट निक्लने बिजुलीले 2 खर्ब 21 अर्ब रुपियाँ नेपाली जनता ढुकुरिया पर्छ भन्थे ती फटाहरूले। तिनै फटा अहिले सत्तामा र प्रतिपक्षका छन्। ल हामी बेकुफ भयो, भोलि चुनाव आयो भने तिनैलाई हामीले उछिन पाछिन गरेर भोट दिएर पठाउँछौँ। के गर्ने? उनीहरूमा दोषी छन् र? एमसिसीको विरुद्धमा आयोजना गर्ने 6वटा राजनीतिक पार्टीका साथीहरू र अन्य साथीहरू, सङ्गठनमा सामेल साथीहरू, आजको यो विरोध सभामा उपस्थित देशभक्त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू र आयोजक साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा मभन्दा पहिले बोल्ने साथीहरूले भनिसक्नुभयो। धेरै मान्छेहरूलाई चाहिँ के भरम छ भने यो एमसिसी भनेको नेपालीहरूको गरिबी हटाउन, नेपालीहरूलाई विदेश जान नपर्ने गरेर आएको एमसिसी हो भनेर कति तपाईँ चाहिँ नि मान्छेहरूले बकवास गरिरहेका छन्। त्यस कारणले धेरै मान्छेलाई एमसिसी भन्ने के हो धेरैलाई थाहा पनि छैन। पढे लेखेका मान्छेलाई थाहा छ, मिडियाकर्मीहरूलाई थाहा छ, धेरै मान्छेहरूलाई तपाईँ चाहिँ नि एमसिसी भन्छ, अङ्ग्रेजीमा छ, यो के हो? त्यस कारणले मिलेनियम च्यालेन्ज कर्पोरेसन तपाईँ चाहिँ अमेरिकाको तपाईँ चाहिँ नि एउटा चाहिँ संस्था हो यो। यसले तपाईँ चाहिँ संसारका गरिब देशहरूलाई साङ्लोमा ल्याएर आफ्नो अनुकूलको तपाईँ चाहिँ त्यहाँ रणनीति उपयोग गर्नको लागि यो एउटा आर्थिक संस्था हो, जुन कि अमेरिकाको चाहिँ संसदबाट पारित भएको छ। र संसारका कतिपय देशहरूले यो षड्यन्त्रभित्र, यो अमेरिका षड्यन्त्रभित्र, यो चाहिँ एमसिसीको जालोभित्र कतिपय देशहरू, हामीभन्दा गरिब देशहरूलाई चाहिएका देशहरूले यो हुँदैन। एमसिसी चाहिँ देखाउने चाहिँ एउटा जुन एउटा विकासको योजना भनेर जुन व्यापक रूपमा प्रचार भइरहेछ, यो होइन। हामीलाई तपाईँको चाहिँ 2007 सालपछि त अर्बौँ खर्बौँ रुपियाँ त विदेशबाट ल्याएकै त छौँ त हामीले त। ल भन्नु न, यो 70 वर्षको अवधिमा अन्तर्राष्ट्रिय चाहिँ संस्थाबाट त तपाईँको चाहिँ नि नेपालले त खर्बौँ रुपियाँ त ल्याएकै त छ त। ती रुपियाँ आउँदाखेरि तपाईँको चाहिँ नि कुनै पार्टीले यहाँ जुलुस निकाल्ने, नारा लाउने, यो सुन्नुभएको थियो तपाईँहरूले? अनि त्यति ठुलो चाहिँ 55 अरब रुपियाँ तपाईँको चाहिँ नि अमेरिकाको मात्रै होइन, 13 करोड डलर हाम्रो पनि चाहिँ त्यहाँ मिसिएको छ। यो यसरी यो एमसिसीलाई तपाईँको चाहिँ नि पारित गर्ने बेलामा नेपाली जनताले यो थाहा पाउँछन्, नेपाली जनताले यसको विरोध गर्छन् भन्ने कुरा एमसिसीमा सही गर्नेहरूलाई थिएन। एमसिसी नेपालमा लादेर नेपाल राष्ट्रलाई बोकाएर आफ्नो बाफ बहिनी सार्ने, नेपाललाई तपाईँ चाहिँ अमेरिकी रणनीतिमा सामेल गर्ने योजना धेरै मान्छे थाहा छैन। तर जो अमेरिकाको पक्षमा काम गर्ने राजनीतिक पार्टीहरू, प्रशासनमा बस्ने मान्छेहरू, कतिपय सबै होइन, कतिपय तपाईँ चाहिँ मिडियामा काम गर्ने मान्छेहरू पनि एमसिसीको भजन गाइराखेका छन्। एमसिसी आयो भने चाहिँ नेपालीहरू अब दिनको 1500 2000 को दरले विदेश जानु पर्थ्यो, अब पर्दैन भनेर झुटको खेती गरिरहेका छन्। त्यसो हुनाले तपाईँहरूलाई भरम के छ भने यो राष्ट्रिय जनमोर्चा नि 5 दलीय गठबन्धनमा छ, यसले एमसिसी बारेमा के गर्छ भन्ने धेरै नेपालीहरूलाई थाहा छ। गठबन्धन किन बन्यो, 5 दलीय गठबन्धन किन बन्यो? कैयौँ मान्छेहरूलाई त के भरम छ भने 5 दलीय गठबन्धनमा बसेपछि यो पनि सरकारमा बसेको छ, यो पनि यो राष्ट्रिय जनमोर्चा पनि यो एमसिसी पक्षधर हो भनेर कैयौँ मान्छेहरूले चाहिँ भरम फालिरहेका छन्। होइन, हामीले तपाईँको चाहिँ 2074मा जब चाहिँ तत्कालीन माओवादीले एमालेको तपाईँको चाहिँ नि संयुक्त तपाईँको चाहिँ पार्टी बन्यो, चुनावमा जाने कुरा भयो, हामीले त्यो चाहिँ त्यति बेला हामीले समर्थन गऱ्यौँ। झन्डै 2/3 बहुमत आयो वामपन्थीहरूको, नेपाली जनता धेरै खुसी भए। अब यहाँ उद्योग धन्दा खुल्ने छ, कल कारखाना खुल्ने छ, अब नेपालीहरू विदेशमा गएर मर्न पर्ने छैन, जाँदा जहाजमा आउँदा बाकसमा हुने छैन भनेर धेरै नेपालीहरूले सपना देखाएको थिए। त्यो त के को हुँदो रहेछ तपाईँ चाहिँ माछो माछो भ्याउतो गराए 3 वर्ष हेर्नुहोस्। अझ हुँदा हुँदा त तपाईँ चाहिँ संसद विघटन गरेर पटक पटक अहिले पनि संसद तपाईँ चल्न दिएका छैन। त्यसो भएर यो 5 दलीय गठबन्धन एमसिसी पास गर्न, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको बिक्री गर्न अनि सत्तामा रजाइ गरेर तपाईँ भ्रष्टाचारीहरूसँग मित लागेको होइन, यो प्रतिगमनलाई पराजित गर्नको लागि मात्रै हो। र अहिले धेरैले मलाई सोध्ने प्रश्न के हो भने एमसिसीका कारण गठबन्धन जान्छ क्या, गठबन्धन ढल्छ क्या, पिरल त गठबन्धनको छ त ल भन्नुहोस् त। त्यो गठबन्धनमा त्यहाँ भएका कतिपय त तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेस बाहेक अरूले कमसेकम संशोधन हुनुपर्छ। एमसिसी जस्ता तस्तै स्वीकार्न हुँदैन भनेका छन्, त्यो पनि एउटा राम्रै पक्ष हो। राष्ट्रिय जनमोर्चा त्यो पार्टी हो जसले कुनै पनि हालतमा एमसिसी चाहिँ नेपालले बोक्नै हुन्न, यो खारेज हुनुपर्छ, यो स्वीकार्य छैन। यहाँ अहिले कतिपय राजनीतिक पार्टीका साथीहरूले पनि भन्नुभयो नि त, उहाँहरूले त नेपाली जनताको आवाज बोलिरहनु भएको छ। हेर्नुहोस्, यही दक्षिण एसियाको देशमा त गरिब देश श्रीलङ्काले किन क्यान्सल गर्यो? त्यसलाई चाहिएको थिएन अमेरिकी डलर। तान्जानियाले किन स्वीकार गरेन? मेडागास्करले किन स्वीकार गरेन? कोसोभोले किन स्वीकार गरेन? यहाँ तपाईँको चाहिँ नि एमसिसीका पक्षधरहरू के भन्छन् भने मङ्गोलियाले पास गर्यो नि, मङ्गोलियाले पास गर्यो नि भन्छन्। केही समय पहिले अमेरिकी साम्राज्यवादको चाहिँ कब्जामा, प्रभावमा कलो खाएर संसारमा 100 चान्चुन देश थिए, उनीहरूको नियन्त्रण आर्थिक सहायताको नाममा। ल भन्नुहोस्, यदि तपाईँ चाहिँ नि नेपाली जनता के भेडा हुन्, बेकुब हुन्, त्यो पैसा आएर यहाँ चाहिँ नि विकास हुने भए, विद्युतको विकास हुने, बाटोको विकास हुने भएपछि नेपाली जनताले यस्तो जुलुस गर्नुपर्ने, विरोध गर्नुपर्ने हामीलाई चाहिन्न भन्ने कुरा आउँथ्यो? होइन नि। देखाउने खसी खुवाउने फर्सी हो अमेरिकाको। यहाँ उसले तपाईँ चाहिँ यो एमसिसीको माध्यमबाट नेपाललाई तपाईँ चाहिँ आफ्नो रणनीतिक योजनाभित्र राख्न चाहन्छ। एमसिसी भित्रका प्रावधान के छन् भन्नुहोस् त? एमसिसी भित्र तपाईँ चाहिँ केही विवाद भयो भने नेपालको कानुन, नेपालको संविधान लागू हुन्न। एमसिसीमा जे व्यवस्था छ त्यो नाकाका चालले नेपाली जनताले मान्नुपर्छ। ल भन्नुहोस्, अहिले भएको अमेरिकाको कानुन र भोलि बन्ने कानुनसम्म तपाईँले एमसिसी स्वीकार गर्नुभयो, नेपालीले मान्नुपर्छ। ल भन्नुहोस् त, यो के हो? यो नेपालीले चाहिँ अहिले भएको अमेरिकाको कानुन मान्नुपर्ने, भोलि बन्ने अमेरिकाको कानुन मान्नुपर्ने हुन्छ? हामीले पनि तपाईँ चाहिँ त्यत्रो 13 करोड रुपियाँ तपाईँ चाहिँ नि हामीले सामेल गरेका छौँ। यो तपाईँ चाहिँ नि यो एमसिसीको तपाईँ चाहिँ हिसाब किताब एमसिसीले मात्रै गर्न पाउने, हामीले त्यहाँ हेर्न हिसाब किताब अडिट गर्न नपाउने भनेपछि यो त लाटाले नि बुझ्ने कुरा हो नि। ल भन्नुहोस्। त्यसो भएको हुनाले अब अहिले यसभन्दा पहिले तपाईँ चाहिँ पहिलेको सरकार एमालेको सरकारले खास गरेर ओलीजीले जोड जुलुम गर्नुभएको थियो भित्रभित्र पास गराउनलाई। हाम्रो जस्तो कमजोर देशमा के हुनु रहेछ भने राजनीतिक पार्टीहरूलाई खरिद्छन् विदेशीहरूले। मलाई त थाहा भयो नि, 3 पटक सदनमा गएर हेरेँ नि मैले, 9 महिना सरकारमा बसेर नि हेरेँ नि। विदेशीहरूले के गर्छन् भने यहाँका राजनीतिक पार्टीहरू सबैलाई होइन, खास खास मान्छेलाई किनिराखेका हुन्छन्, पालिराखेका हुन्छन्। प्रशासनमा बस्ने कतिपय तपाईँ चाहिँ प्रशासन नियन्त्रणमा बस्ने तपाईँ चाहिँ त्यो देश बेचुवाहरू उनीहरूलाई पनि किनिराखेका हुन्छन्, पैसाले किनिराखेका हुन्छन्। त्यस्तै तपाईँ चाहिँ नि अब कतिपय तपाईँ चाहिँ नि अब बुद्धिजीवीहरूलाई नि किनेका हुन्छन्। अहिले पनि कैयौँ बुद्धिका धेरै बुद्धि भएका बुद्धिजीवीहरू नेपालले तपाईँ टुप्पीदेखि पैतालासम्म बल निकालेर यो अमेरिकाको तपाईँ चाहिँ नि सहयोग हो, यो अमेरिकाको लगानी होइन। यो नेपाल गरिब भएर, नेपालले बत्ती बाल्न नसकेर, नेपाललाई साउरो बाटोमा हिँड्न अप्ठ्यारो भएर नेपालको विकासको लागि भनेर चिच्याइराखेका छन्, कराइराखेका छन्। उताबाट पालिएकाले बोल्ने बोली हो यो, अमेरिकाबाट पालिए पोसिएकाले बोल्ने बोली हो। चाहे त्यो बुद्धिजीवी होस्, चाहे त्यो मिडियाकर्मी होस्, चाहे त्यो मन्त्री होस्, सांसद होस्, त्यो तपाईँको चाहिँ नि पालिएको कारणले त्यो गइरहेछ। आजभन्दा 27 वर्ष पहिले अहिलेका सत्ताधारी र प्रतिपक्षका बिचमा महाकाली सन्धि हुँदाखेरि के भनेका थिए उनीहरूले? के भन्थे? महाकाली सन्धि पारित गरेपछि त्यहाँबाट निक्लने बिजुलीले 2 खर्ब 21 अर्ब रुपियाँ नेपाली जनता ढुकुरिया पर्छ भन्थे ती फटाहरूले। तिनै फटा अहिले सत्तामा र प्रतिपक्ष छन्। ल हामी बेकुफ भयो, भोलि चुनाव आयो भने तिनैलाई हामीले उछिन पाछिन गरेर भोट दिएर पठाउँछौँ। के गर्ने? उनीहरूमा दोषी छन् र हाम्रो पनि स्तर नापेका छन् नि त मान्छेले। हेर्नुहोस् है, ल त्यो आजभन्दा 27 वर्ष पहिले महाकाली सन्धि पास गर्दाखेरि के भने हुन्? 2 खरब 21 अर्ब रुपियाँ चाहिँ नेपाली जनतालाई आम्दानी हुन्छ भने होइन भयो महाकालीबाट। अपर कर्णाली चाहिँ इन्डियन कम्पनीले दिँदाखेरि त्यसै भने होइन, अपर कर्णाली कार्यान्वयन भयो। अरू पर कुरा छाड्नुहोस्, 2 वर्ष 3 वर्षदेखि त चाहिँ मधेसमा एउटा रेल ल्याएर उभिएका छन्, त्यसलाई कात्रो हालेर ढोकेर राखेका छन्। तपाईँले देखिरहनु भएको छ नेपालमा कात्रो हालेर त्यो रेलवेले। आजभोलि के भन्छन्, फागुन 1 गते त्यो कात्रो फालेर चाहिँ नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री त्यो चलाउने अरे, तर अरू प्यासेन्जर बहन नहुने। हामीलाई कति बेकुफ बनाएका छन् भन्नुहोस् त। त्यो डेढ डेढ वर्षसम्म त्यो कात्रो ओढाएर त्यति चाहिँ महँगो चाहिँ राष्ट्रको पैसा हाल्यो, त्यो रेललाई ल्याएर कात्रो ओढाएर राख्ने त्यहाँ हाम्रो अपमान होइन त्यो, नेपाली जनताको बेइज्जत होइन त्यो। त्यसो भएको हुनाले नेपाल आज तपाईँ चाहिँ नि विदेशीहरूको तपाईँ चाहिँ लुटको अखडा भइरहेको छ। आज कुनै गाउँमा तपाईँ जानुहोस्, सहरमा जानुहोस्, विदेश नगएको मान्छे कोही पनि छैन। छ कोही? आज तपाईँ गाउँघरमा जानुहुन्छ, सहरमा जानुहुन्छ भने हिँड्न नसक्ने बुढाबुढीमा आएछ। म आफू पनि बुढाबुढीमा आएछ घर, छोराछोरी छैनन्, गए विदेश उहिले, नाति पलाती गइसके सबै। सब तपाईँ चाहिँ नेपालीहरू बेवारिस भएर बसिरहेका छन्। शासकहरूले के भन्छन् भने यो देश स्वर्ग बनायौँ हामीले भनिरहेको छ। आज तपाईँ चाहिँ इन्टर ट्रान्सपरेन्सीले ल्याएको रेकर्ड के छ भन्थ्यो, नेपालमा भ्रष्टाचार कति चुल्लिएको छ। नेपालमा त राजनीति गर्ने भनेको त के रहेछ भने तपाईँ चाहिँ नि देश लुट्ने, लुट्ने र आउने चुनावमा तपाईँ चाहिँ नि गएर तपाईँ चाहिँ हामीलाई खरिद्ने, बेकुफ बनाउने, हुँदा नहुँदा जे कुरा गरे पनि तपाईँ चाहिँ हामीलाई मान्ने हुने। फेरि ल हेर्नुहोस्, यिनी तपाईँ चाहिँ नेताको मात्रै दोष छ, यो देश यस्तो खरानी हुनु। ल भन्नुहोस्, यति राम्रो कृषि प्रधान देशमा 50 अरबभन्दा बढीको तपाईँ चाहिँ खाद्यान्न आयो सालमा एकचोटि। ल भन्नुहोस्, अहिले हाम्रो आयात कति छ विदेशबाट जम्मै आउने, यताबाट निर्यात गर्ने त मान्छे मात्रै। ल हेर्नुहोस्, देश समृद्धि गराउने भएर पानी खाँदै उफ्राउँदै गर्छन् फटाहरू। अनि नेपालमा भएका युवा युवतीहरू सब चाहिँ पाखुरा बलिया भएकाहरू सब युरोप, अस्ट्रेलिया, अमेरिका, जापान। अनि देशको समृद्धि गराउने कसले हो? अमेरिकाले आएर यहाँ समृद्धि गराइन्छ? अमेरिकाले चाइनालाई समृद्धि गरायो, भियतनामलाई समृद्धि गरायो, चाइनाले अफगानिस्तानलाई बनायो। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने एमसिसी तपाईँको चाहिँ नि संशोधन त हुँदै हुन्न भन्यो नि त उनीहरूले। त्यही एमसिसीलाई सोध्ने यहाँका शासकहरूले, त्यो एमसिसी बोक्दाखेरि त्यहाँ हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि खतरा छ कि छैन लौ भनिदिनु पर्यो। एमसिसी पर्व हेर्नुहोस् त, हाम्रो बेइज्जत हो नि। एमसिसीको चाहिँ यहाँ एमसिसी ल्याएर नेपाललाई तपाईँको चाहिँ नि सैनिक रणनीतिमा सामेल गरेर चीन विरोधी अखडामा चाहिँ नेपाललाई सामेल गर्नलाई अमेरिकी साम्राज्यवादले यत्रो चर्चिकला गरिराखेको बेलामा एमसिसीलाई सोध्नु, हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि खतरा छैन भन्ने त्यो एमसिसी हेर्नु, त्यो लाजो मर्दो। हामीलाई शासन गर्ने शासकहरूको गति त्यस्तो किन गरेका छन् भनेर भन्दाखेरि हामीले ठिक के हो बेठिक के हो हामीले छुट्याउन सक्दैनौँ। जतिचोटि राष्ट्रघात गरे पनि, देशमा जति भ्रष्टाचार गरे पनि, जति महँगाई ल्याए पनि तिनै आउँछन् आलो पालो गरेर। ल भन्नुहोस्, तिनै फर्की फर्की तिनै आउँछन्। यहाँको जलस्रोत अमेरिकाको अर्को दाउ के हो? यहाँ चीन विरोधी तपाईँ चाहिँ नेपाललाई अखडा बनाउने मात्रै होइन, यहाँ नेपालमा चाहिँ भरपुर तपाईँ चाहिँ विद्युत छ, यहाँ जलस्रोत जति त इन्डियाले कब्जा गरिसकेको छ। अब त्यसो भए हुनाले यहाँ जुन विद्युत छ त्यो विद्युतको तपाईँ चाहिँ माध्यमबाट नेपालको विद्युत चाहिँ कब्जा गर्न चाहन्छ, यहाँको जलस्रोत कब्जा गर्न चाहन्छ। उसलाई दुईवटा फाइदा भयो, यहाँको प्राकृतिक साधन स्रोतमा धाइहाल्न पाइयो, अनि यसैलाई अखडा बनाएर तपाईँ चाहिँ चीन विरोधी गतिविधि यहाँ गर्न पाइयो। किनभने हामी त भारत र चीनको बिचमा छौँ। अहिले चीनले पनि तपाईँ चाहिँ संसारको अमेरिकाको बजार कब्जा गर्दै गइरहेछ, कब्जा गर्दै गइरहेछ उसले। त्यसो हुनाले तपाईँ चाहिँ अमेरिकालाई समस्या परेको छ। कतिपय देशहरूले लिइरहेका छन्, प्रशान्त महासागरका देशहरूले यो सहायता उनीहरूका पहिलेदेखि पालेका मान्छेहरू हुन्, पालेकाहरूले लिइरहेका छन्, पहिलेदेखि पालिएका मान्छेहरू, पालिएका देशहरूले, शासकहरूले, त्यहाँका जनताको चाहिँ होइन। त्यसो भएर कतिपय देशहरूले जस्तो तान्जानिया भन्नु न, म्याडागास्कर, त्यस्तै गरेर चाहिँ कोसोभो, कैयौँ अफ्रिकी जस्ता ती गरिब देशले पनि चाहिँदैन, तिमीले त देखाउने खसी खुवाउने फर्सी हो, तिम्रो चाहिएन भनेर क्यान्सल गरे। यहाँका शासकहरूले कति उफ्रिरहेका छन्। त्यसो भएर यसमा तपाईँ चाहिँ हामी चनाखो हुनुपर्छ। यो हामीले राणा शासन फाल्दा पनि सजिलै राणाहरू गए होइनन्, पञ्चायत पनि सजिलै खुसी राजीले गए होइन, राजतन्त्र पनि खुसी राजीले गएको होइन। नेपाली जनता सडकमै आएर अब यहाँ तपाईँ चाहिँ भिन्न भिन्न मत भएका साथीहरू हामी यहाँ छौँ। कस्ता कस्ता मान्छे सरकारमा सामेल भएका छन्, परदेशतिर हेर्नुहोस् त, 7वटा मन्त्रालयको ठाउँमा 12वटा मन्त्रालय, मन्त्रीमण्डलमा राख्दा चोर होस् कि डाँका होस् कि मूर्ति चोर होस् कि अपराध होस् कि केही फरक परेन। हेर्नुहोस् त, चुनाव त तस्करहरूको, चुनाव त मेडिकल चाहिँ भ्रष्टाचारीहरूको, चुनाव त सहकारीका माफियाहरूको। ल भन्नु अनि तपाईँको चाहिँ नि यो एमसिसीभित्र के छ भने गौरवान्वित मान्छे हुँ, मेरो छोराले नातिले तपाईँको चाहिँ नि बोर्डिङ पढ्छ, उनी तलैदेखि सानैदेखि उसलाई तपाईँको चाहिँ विदेशीको दलाल, विदेशमा गएपछि तपाईँको चाहिँ नि ऊ उतैको हुन्छ। अमेरिका बस्नेले, युरोप बस्नेले, जापान बस्नेले यहाँको चिन्ता गर्छ, कहिले कता नि गर्छ दोहोरी गीत गाउँदा, त्यसरी हुन्छ।
त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भने असाध्यै ठुलो भ्रष्टाचार भएको छ। साथसाथै तपाईँको चाहिँ नि अर्का थरीले के छ भने हिजो राजतन्त्र छँदा सत्तामा बसेर रजाई गरेका मोज गरेकाहरूले यो गणतन्त्र हुँदै हुन्न भन्दा के हुन्छ? त्यसो भए राजतन्त्र हुन्छ? हुन्छ राजतन्त्र। धर्मनिरपेक्षता हुँदै हुन्न भन्छन्, उसो भए धर्म सापेक्ष बनाउनु त। त्यसो भएर नेपाललाई अहिले पनि तपाईँको चाहिँ नि हिन्दू राष्ट्र बनाउने, धर्म सापेक्ष मुलुक बनाउने, त्यो खेलमा देख्नु भएन आफूलाई कम्युनिस्ट भन्नेहरू, कम्युनिस्ट भन्ने हो तपाईँको चाहिँ नि पशुपतिमा जलारी चढाउन जाने हो सुनको। ल भन्नुहोस्, बिरामीले तपाईँको चाहिँ त्यो कोभिडको बिरामीले अक्सिजन पाउन्न, महादेवले तपाईँको चाहिँ जलारी पाउँछन् त्यहाँ ठुलो सुनको जलारी। यिनै हुन् तपाईँको चाहिँ शासकहरू। त्यस भएर अहिले सराप गरिरहेका छन्, राष्ट्रिय जनमोर्चालाई भनेका छन् हामीले जिताइदिएका थियौँ र राष्ट्रिय जनमोर्चा शेरबहादुर गएर उफ्रिएछ भनेका छन्। हामीले पनि जिताइदिएका थियौँ उनीहरूलाई, उनीहरूले जित्ने भए त 4 नम्बर प्रदेशमा पृथ्वी सुब्बा गुरुङलाई बचाइराख्नु पर्ने नि, यो सत्ता बचाइराख्नु पर्ने नि, पार्टी बचाइराख्नु पर्ने नि। त्यसो भएको हुनाले आफ्ना चाहिँ अयोग्यता, आफ्ना भ्रष्टाचार त्यही अहिलेको प्रतिपक्षकै मान्छेहरूले लगातार भनिरहेका छन् अमेरिकाको यो चाहिँ सहायता हो, यो यसमा कुनै चाहिँ गडबड छैन भनेर लगातार बोलिरहेका छन्, लगातार झुटको खेती गरिरहेका छन्। मैले सबै साथीहरूलाई यहाँ के अनुरोध गर्छु भने हामीले पढ्नु पर्यो, एमसिसी के उद्देश्यले चाहिँ अमेरिकाले यहाँ लाद्न खोजिरहेको छ, सत्ताधारी साथीहरूले तपाईँको चाहिँ नि किन चाहिँ टुप्पीदेखि पैतालासम्मको बल निकालेर एमसिसी आएपछि मुलुक झलमल हुन्छ भन्ने यो झुटको खेती हो। 9 खर्बभन्दा बढी रुपियाँ आयो नेपालमा अहिलेसम्म 7 सालपछि। त्यो रुपियाँले कहाँ कहाँ कल कारखाना खुल्यो, कहाँ कहाँ उद्योग धन्दा खुल्यो, कहाँ कहाँ तपाईँको चाहिँ नि सरकारले तपाईँको चाहिँ जनताको लागि त्यस्तो सेवा सुविधा होइन। सीमित मान्छेहरूले चाहिँ सत्ताको रजाई गरे, सत्तामा बसेर लुटे, आलो पालो गरेर हामीलाई बेकुफ बनाए, फेरि पटक पटक गएर लाइसेन्स लिएर फेरि सिंहदरबार आएर देश बेचे, मुलुकलाई डुबाउँदै लैराखेका छन्। त्यसो भएको हुनाले मैले साथीहरूलाई के अनुरोध गर्छु भने हामीले निराश हुन हुन्न, हामी सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ। मलाई धेरैले सोध्ने प्रश्न के भयो भने गठबन्धन के हुन्छ? राष्ट्रिय जनमोर्चाको लागि नेपाल राष्ट्र ठुलो हो कि गठबन्धन? लाए लाग्ला मगानी, नलाए घरै छन् कति भने जस्तो। गठबन्धन त तपाईँको चाहिँ नि प्रतिगमनका विरुद्धमा तपाईँको चाहिँ नि संसद पटक पटक खाए, अहिले पनि संसद चल्न दिइराखेको छैन। न्यायपालिका के गति भएको छ भन्नुहोस् त? न्यायपालिका कति के गति भएको छ? यो किन भएको छ भन्नुहोस् त? राजनीतिक पार्टीहरूमा भ्रष्टाचार, देश लुट्नैको लागि राजनीति गरेपछि यस्तै हुन्छ। भागभन्डामा न्यायाधीशहरू, भागभन्डामा राजदूतहरू, भागभन्डामा महत्त्वपूर्ण पदमा बस्ने मान्छेहरू त्यसरी भागभन्डा लागेपछि ती व्यक्तिहरूले राष्ट्र र जनताप्रति वफादार भएर जनताको नुनको सोझो गर्छन्। त्यसो भएर यो बिग्रनुको पछाडि तपाईँ चाहिँ नि हामी राजनीति गर्नेहरू जनताका अगुवा हौँ भन्नेले नै तपाईँ चाहिँ देश यो स्थितिमा पुऱ्याएका छौँ र हाम्रो चरित्र, हाम्रो प्रवृत्तिबाट विदेशीहरूले उचालिरहेका छन्, खेलाइरहेका छन्। मुलुक गम्भीर सङ्कटमा पर्दै आयो। तपाईँलाई मैले बढाएर कुरा गरेँ, मुलुक त अफगानिस्तानको पाकिस्तानको चाहिँ स्तरमा गइसकेको छ। यही रूपले चाहिँ मुलुक अगाडि बढ्ने हो भनेदेखि तपाईँ चाहिँ नि यहाँ हामीले रोक्ने होइन, जनता सतर्क हुने होइन, सङ्गठित हुने होइन भने तपाईँ चाहिँ नेपाल खोज्न जानु पर्ला। इतिहासमा अत्यन्त सङ्कटमा पुऱ्याएका छन् देशलाई। त्यसो भएको हुनाले संसदमा भएका सांसद साथीहरूलाई मैले विनम्र अनुरोध गर्छु, तपाईँहरूलाई यो एमसिसीलाई तपाईँहरू चाहिँ समर्थन नगर्नुहोस्, तपाईँको राजनीति सकिन्छ, जनताले भोलि हिसाब किताब गर्नेछन्। त्यसो भएको हुनाले तपाईँहरूले यो एमसिसीलाई चाहिँ इन्कार गर्नुहोस्। तपाईँले आफ्नो चाहिँ नि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई तपाईँको चाहिँ नि ख्याल गर्नुहोस् र तपाईँको चाहिँ नि ती अमेरिकन तपाईँको चाहिँ नि पैसाको भरमा अमेरिकन आफैले भनेका छन्, हामीले लिन्न भन्छौँ, उनीहरूले नलिई हुन्न। पहिले मङ्सिर 28 गतेको कुरा होइन, 28 गतेसम्म पास गर नत्र भने होइन, फेरि पनि तपाईँको चाहिँ आएर डबल लिएर आएर तिमीहरूले लिनुभयो, त्यस्तो हुन्छ? तपाईँलाई मैले जाडो भयो यो ज्याकेट दिन्छु भन्छु मैले, तपाईँले लिँदै लिन्न भन्नुहुन्छ, अनि तपाईँले मसित भन्नुहुन्छ नलिई हुन्न ज्याकेट, त्यस्तो हुन्छ संसारमा। त्यसो हुनाले अमेरिकी साम्राज्यवादले नेपाललाई तपाईँको चाहिँ जबरजस्ती एमसिसी बोकाएर आफ्नो रोटी सेक्ने, आफ्नो बाफ बैरी साध्ने षड्यन्त्र हो कि होइन यो? हामीले तपाईँको चाहिँ नि, हामीले चाहिँ देशको यो हविगत हुँदा, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा यो हविगत हुँदा हामी साँची मात्रै बसेर हामीले ठुलो ठुलो हेरेर बस्नु मिल्दैन। त्यस हुनाले संसार बदल्ने जनताले नै हो। आजका विकसित देशहरूले हामीले जस्तै त्यहाँका शासकहरू, त्यहाँका विदेशी हस्तक्षेपका विरुद्धमा सङ्घर्ष गरेरै आज देश विकास भएका हुन्। त्यसो भएर हामीले चाहिँ हिम्मतका साथ भन्नुपर्छ, चाहे कर्मचारी होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे निजामती कर्मचारी होस्, यो देश गए, हाम्रा पुर्खाले आर्जेको यो देश गए हाम्रो हविगत के हुन्छ? आज अफगानिस्तान के स्थिति भएको छ, कोसोभो के भएको छ, कोसोभो। त्यसै तपाईँको चाहिँ अमेरिकाको नीति चाहिँ पालन गर्नुपर्छ हामीले। अमेरिकाको नीति भनेको के हो? उदारीकरण, बजारीकरण, शिक्षा नीति बजारलाई दिने, बोर्डिङ खोल्न लाउने, अनि त्यो बोर्डिङबाट जनतासँग भएको पैसा लाटलुट पार्ने।